nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 6 गते शनिबार, पौष शुक्ल अष्टमी तिथि, तदनुसार जनवरी 19 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सबैलाई आम माफी होस् भन्ने होइन, सुनले बिगार्यो अर्थतन्त्र, सर्वोच्चमा उपस्थित हुन प्रधानमन्त्रीलाई अर्को आदेश, अब सडकमै आम्ने सामने शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कूटनीतिक नियोगका पदाधिकारीसँग छलफल, सबैलाई आम माफी होस् भन्ने आशय होइन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले नेपाल स्थित कूटनीतिक नियोगका पदाधिकारीहरूलाई आफू द्वन्द्वकालका सबै घटनामा आम माफी दिने पक्षमा नरहेको स्पष्ट पारेको छ। ए माओवादी नेतृत्वको सरकारले गठन गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोगबारे युरोपेली संघले चासो व्यक्त गरेपछि शुक्रबार उसले कूटनीतिज्ञहरूलाई यसबारे स्पष्ट पारेको हो। पार्टी विदेश विभागद्वारा छलफल आयोजना गरी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले सबैलाई आम माफी दिनुपर्छ भन्ने आफूहरूको आशय नभएको बताउनु भएको एक सहभागीले जानकारी दिनुभयो। राजधानीको एक होटलमा आयोजित छलफलमा युरोपेली संघ अन्तर्गत रहेका जर्मन, फ्रान्स, स्विजरल्याण्ड, अस्ट्रेलिया लगायतका राजदूत तथा पदाधिकारी सहित छिमेकी भारत, चीन, श्रीलङ्काका राजदूतहरू पनि सहभागी हुनुहुन्थ्यो। यसअघि युरोपेली संघले एक विज्ञप्ति जारी गर्दै बिहिबार आम माफी सहित बन्ने सत्य निरूपण तथा मेलमिलाप आयोग अमान्य हुने बताएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मधेसीलाई सारा देश चाहिन्छ, लोड सेडिङ दैनिक 18 घण्टासम्म पुग्ने र युद्धकालीन घटनालाई संक्रमणकालीन न्याय अन्तर्गत टुङ्ग्याउनुपर्छ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। बुद्धबारे भारतद्वारा फेरि भ्रामक प्रचार शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, भगवान बुद्धको जन्मस्थलबारे पटक पटक विवाद र भ्रम सृजना गर्दै आएको भारतीय पक्षले पछिल्लो पटक बुद्धका बुबा राजा शुद्धोधनको दरबार र शाक्य मुनिको राजधानी आफ्नो मुलुकमा पर्ने भ्रामक प्रचार सुरु गरेको छ। जबकि विभिन्न पुरातत्वविदले खोज गरेका अध्ययन र उत्खननबाट उक्त प्राचीन राजधानी कपिलवस्तुको तिलौराकोटमै पर्ने निश्चित प्राय भइसकेको छ। लुम्बिनी र तिलौराकोट सडक खण्डको बीचमा पर्ने पकडैदेखि 8 किलोमिटर दक्षिण भारतको सिद्धार्थनगर जिल्ला स्थित पिप्रहवा प्राचीन कपिलवस्तु र शाक्य मुनिको राजधानी भएको भारतले दावी गरेको पछिल्लो पटक गर्न थालेको हो। 4 दिन अघि भारतीय दूतावासले संस्कृत पर्यटन मन्त्रालय र नेपाल पर्यटन बोर्डसँग मिलेर लुम्बिनीमा आयोजना गरेको नेपाल इन्डिया टुरिज्म मार्ट कार्यक्रममा भारतीय पक्षले प्राचीन कपिलवस्तु र शाक्य मुनि राज्यको राजधानी पिपरहिया भएको दावी सहितको प्रचार सामग्री बाँडेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सुनले बिगार्यो अर्थतन्त्र शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई छापेको छ, जसमा लेखेको छ, छोराको बिहा गर्ने तयारी गरिरहेका विराटनगरका विनोद निरौला बढेको मूल्यमा समेत चाहिएको गहना नपाउँदा चिन्तित छन्। माग अनुसार आपूर्ति हुन नसक्दा मूल्य आकाशिएपछि उनी जस्ता सुनको जोहो गर्नुपर्ने यतिखेर समस्यामा छन्। बजारमा तोकिएको भाउभन्दा बढी माग्छन्, उनले सुनाए, त्यो पनि सबै पसलमा छैन। विवाहको सिजनमा सुनको माग मुलुकभरि नै दैनिक 30 किलो भन्दा बढी छ, तर वैध तरिकाबाट 15 किलो मात्र आइरहेको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य 58,790 रुपियाँ छ, तर सबैले तोकिएकै दरमा पाइरहेका छैनन्। माग अनुसार वैध तरिकाबाट नपाएपछि गहना व्यवसायी नै तोलामा 2000 रुपियाँसम्म बढी तिरेर किनिरहेका छन्। साथीहरूले तोलामै 1000 देखि 1500 सम्म बढी तिरेर गहना बनाइरहेका छन्। सुन चाँदी व्यवसायी संघका महासचिव मणिक रत्न शाक्यले भने, यसरी महँगोमा सुन किन्नेले संघले तोकेको मूल्यभन्दा बढीमा बेचिरहेको अर्को व्यवसायी बताउँछन्। व्यवसायीका अनुसार विवाहको सिजनमा दैनिक 35 देखि 40 किलो सुनको माग हुन्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधानमन्त्री र महान्यायाधिवक्तालाई सर्वोच्चले बोलायो शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। सर्वोच्चमा उपस्थित हुन प्रधानमन्त्रीलाई अर्को आदेश शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सर्वोच्च अदालतले अवहेलना मुद्दामा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा महान्यायाधिवक्ता मुक्ति नारायण प्रधानलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ।
सर्वोच्चले दोस्रो पटक प्रधानमन्त्री स्वयंलाई अवहेलना मुद्दामा अदालतमा उपस्थित हुन आदेश गरेको हो। भट्टराई विरुद्धको अवहेलनाका अघिल्ला दुई मुद्दा पनि अदालतमा विचाराधीन छन्। कार्यकालमा 3वटा अवहेलना मुद्दा परेका भट्टराईलाई दोस्रो अवहेलना मुद्दामा भने अदालतले वारेसमा लिखित जवाफ पठाउने अनुमति दिएको थियो। अहिले मुद्दामा विपक्षी मध्येका प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले भने वारेसमा जवाफ पठाउन अदालतले आदेश दिएको छ। डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट अधिवक्ता कमल प्रसाद इटानीले दायर गरेको अवहेलना मुद्दाको सुनवाई गर्दै न्यायाधीश सुशीला कार्कीको एकल इजलासले आफै अदालतमा उपस्थित भई जवाफ दिन आदेश गरेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किन घेरामा परे कुमार लामा र माओवादी अन्तर्क्रियामा कूटनीतिज्ञ मौन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। अब सडकमै आम्ने सामने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, विपक्षीले सडक तताउन खोज्नु त स्वाभाविकै हो, तर सत्ता पक्ष पनि सडकमै ओर्लने भएपछि दलहरू अब सडकमै आम्ने सामने हुने भएका छन्। विपक्षी दलहरू सत्ता छोड भनेर सडक तताउन खोज्दैछन् भने सत्ता पक्ष अहिले छोड्न मिल्दैन भनेर सडकको सहारा लिन खोज्दैछन्। दुवै पक्ष सडकमै ओर्लने भएपछि मुलुकको संवैधानिक र राजनैतिक संकट झन गुजुल्टिने निश्चित छ। सरकार र सत्तासीन गठबन्धनले देश बर्बाद बनाए, सडकमा आएर देश बचाउनुहोस् भनेर जनतालाई अपील गर्छौं। एमाले उपाध्यक्ष वामदेव गौतमले अन्नपूर्ण पोस्टसँग भने, अब वार्ताको महत्व छैन, जनताको बलले निरङ्कुशता अन्त्य गर्छौं। सत्ता पक्ष सडकमा ओर्लनु भनेको दुनियाँ हँसाउने जोक भएको तर्क गर्दै गौतमले भने, सत्ता दुरुपयोग गरेर प्रतिपक्षमाथि दमन गर्न खोजिँदैछ, जनताले त्यसको प्रतिकार गर्नेछन्। एकीकृत माओवादी र मधेसी मोर्चाको गठबन्धनले मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोजेको आरोप लगाउँदै उनले भने, उग्र अराजकता र विखण्डनकारी विचार विपक्षी दलहरूले पनि आफूले भन्ने बित्तिकै जनता सडकमा ओर्लने अवस्था देखेका छैनन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डेकेन्द्र प्रकरणमा प्रधानमन्त्रीलाई सर्वोच्चको आदेश, लिखित जवाबसहित आफै उपस्थित हौ शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले प्राथमिकताका साथ छापेको छ। लार्चा बफर स्टेटबाट हिमालय ट्रान्जिट शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, तातोपानी नाका लार्चामा 2 वर्षपछि सञ्चालनमा आउने सुक्खा बन्दरगाह चीनलाई नेपाल भारतसहित दक्षिण एसियासँग आर्थिक सम्बन्ध जोड्न सेतु बन्नेछ। तातोपानी चीन र भारतबीच नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने महत्वाकांक्षी योजनाले हिमालय क्षेत्रमा सार्थकता पाउन थालेको छ। तिब्बतबाट दक्षिण एसियासम्म पुग्न चीनलाई नेपालको भूमार्ग अति आवश्यक बनेको छ भने हिमालय पार व्यापार सम्बन्धका लागि नेपाललाई पुल बनाउन भारत पनि सकारात्मक देखिन थालेको छ। ठूलो जनसङ्ख्या भएको दुई उदयमान अर्थतन्त्रबीच गतिशील पुल बन्न सके नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आकांक्षा काठमाडौँमा बढेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अवसरमा विवादको भुमरी, आम माफीको प्रावधान राख्दैनौ माओवादी र भट्टराई र प्रधानलाई सर्वोच्चले डाक्यो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। उच्च पहाडी क्षेत्रमा हिमपात, हिमपातले जुम्लाको जनजीवन कष्टकर शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, गए राति 10 बजेतिरबाट सुरु भएको हिमपात अहिलेसम्म पनि रोकिएको छैन। हिमपातका कारण जुम्लाको जनजीवन प्रभावित बन्न पुगेको छ। सरकारी कार्यालयहरूमा कर्मचारीहरू आउन जान पनि मुस्किल भएको भन्दै कर्मचारीहरू कार्यालयमा उपस्थित हुन सकेका छैनन् भने विद्युत तथा सञ्चार सेवा समेत ठप्प भएको छ। दैनिक खोलिने पसलहरू पनि बन्द भएको अवस्था छ। बिहिबार रातिदेखि परेको हिउँ 2 फिट पुगेको हावापानी फिल्ड कार्यालय जुम्लाले जनाएको छ। अबको लगभग एक हप्तासम्म टेलिफोन तथा विद्युत अवरुद्ध हुने सम्बन्धित कार्यालयहरूले जनाएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अदालत जान्छु स्थापित, प्रधानमन्त्री र महान्यायाधिवक्तालाई सर्वोच्चले बोलायो र ए माओवादी नेता कूटनीतिज्ञ भेट, सत्य निरूपण आयोग गठनमा सघाउन आग्रह शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.